हामी चाहिँ अहिले फाइनली सकिसकेका छौँ। हामीलाई भोक लागेको छ भनेर आमालाई फोन गरेको थिएँ, जानु लिएका थिएँ। पर दुई बहिनी मगर्नीहरू मगर हेर हेर उता उता रोशनीलाई हेर। कहाँ घुसो? आऊ आऊ। हाम्रो छोरीहरू आउँदैछ। माला पनि तिम्रो माला निकाले के यिनीहरू?
होइन होला किरुको।
छोट्यो नलग नकाट। के लिएर आयो तिमीहरूले? आछिम जानसम्म तँ त बेसार जस्तै छस् त।
खिर गराएर ल्याएको छ।
उता जाऊ, त्यो मम्मीलाई दियो, पर उसमा बस। यसको त अनुहार अझै बेसार जस्तै छ है। जाऊ तल झर, तर सन्चो भयो हिजोभन्दा त होइन। तल झर तल झर। त्यो नखाउ नखाउ न, खोसाहरू नखाउ कान्छी। सुतेनौ आज?
कसले
यता झर। कसले बाँधिदियो तिमीहरूलाई यो रुमाल?
हामी चाहिँ भनेको।
हामी चाहिँ बाँधेको। जाऊ जाऊ खाऊ कान्छी, खाऊँ पहिला रोटी, पर दिउ त मम्मीलाई। जाऊ ए प्रिय, तल झर तल झर छिटो।
जाने गर घर भनेको भएन।
तिमीहरू त्यो सुरमा के हालेर ल्याऊ त तिमीले?
सुरुमा रोटी र
होइन त्यो गाडाभित्र
गाडामा
ब्याग। देख कान्छी, ल खाउँ एकछिन रोटी। त्यो बिछाइदियो कान्छी हामीलाई पर।
जुन भेला जा।
ल
हजुर
तिमीहरू कपडामा फोहोर लाग्छ अरे, हामी आफै गरौँला अहिले, खाऊँ पहिला। ल कान्छी आऊ आऊ कान्छी, पहिला हात धो, त्यो पानी ल्याइदियो प्रिय हामीलाई। ऊ त्यो त्यहाँ छ,
पानी ल्याइदिएको छैन।
त्यहाँ छ कि
जाऊ तिमीहरू छिटो उता घर।
त्यस घर जाऊ कि हामी अहिले आउँछौँ। कुखुराहरू हेर्ने होला तिमीहरूले, जाऊ।
त्यो कुखुरा छोड्देऊ जाऊ।
त्यहाँ राख।
त्यो भालेलाई छोड्देऊ।
ल तिमीहरू जाऊ, खाऊ अनि जाऊ।
म पानी खान्छु है। उता धारामा खाएर नअघि।
आऊ कान्छी आऊ, ए आऊ।
टोइलेटको पानी हो भनेर नखानु। त्यो टोइलेटको पानी।
टोइलेटको पानी भर्छन्।
आम्मा
बाबु काटलाल काशी
लाल प्रकाशको घरको छेउमा टोइलेटको छेउमा पानी थियो नि त, यता पनि टोइलेट थियो त होइन। यो टोइलेटको पानी म त खाँदिनँ भनेर रोशनीले।
धाराती।
अँ के यहाँनिर टोइलेट छ, टोइलेटको पानी म त खाँदिनँ भन्छ अरे। हाम्रो लागि चाहिँ यिनीहरूले रोटी लिएर आइदिएका छन्।
रोटी
कता खोलिदिउँ हामीलाई। कस्तो राम्रो देखेका है यिनीहरू यार, छे मगर्नी ड्रेसमा हेर त सजिएकाहरू।
जाऊ जाऊ त्यो लग्यौ तिमी त्यो टाउको त्यहाँ लग्दै रहेछ। के हेर त बौलान जस्तो। ए रन्ची के
यिनी दुईटा खुब खुब राम्रो तरुनी हुनेछन् है। कसको आँखा फुट्छ हौ यिनीहरूलाई हेरेर।
तपाईँको आँखा त फुटेर मम्मी होइन।
कस्तो कुरा खोजेको त होइन।
रोशनी
खानु।
हजुर।
हाम्रो लागि बिहान हामीले पकाएको थियौँ गोपीको तरकारी, जानुले पकाएकी थिइन्। अनि उता रोटी छ, रोटी र गोपी खान्छौँ। अनि त्यसपछि प्रिया र रोशनीले आमा बुवाको माया देखेर छक्क परेछ यिनीहरू।
छक्क पर्नु ट्यापै पर्नु भयो मम्मीले देखेर उयो पनि।
कस्तो ठुलो मान्छे जस्तो गरी बोल्छ त है, है थोरै हालिदिउ त।
खानु चाहिँ अहिले भाइ।
भाइरल बन्नुको लागि जे जे भए पनि गर्नुपर्छ हुन्छ ल।